दीपकमाथि चाहिँ शङ्का छ हामीसँग भनिएको छ।
हाम्रो भाइले अब त्यसरी लगेर मारेको थियो भने चाहिँ अब हामीलाई झन् उसको आमा बाउले
यहाँ इलाकामा ल्याउनुभन्दा अघिल्लो दिन बेलुका 4 बजेसम्म चाहिँ दिल्लीमा छ भनेकोमा
पोस्टमार्टमको चाहिँ आएको छैन, अब 3-4 दिनमा आउँछ भनेको छ। त्यो
छ, त्यो सनमले न्याय पाउने खालको चाहिँ कारबाही हुनु पर्यो भन्ने।
यहाँ हाम्रो भाइ अब खसेको 23 दिन भइसक्यो होइन, इन्डियाबाट ल्याएको आज 23 दिन भयो। अनि यहाँनिर के चल्दै के हुँदैछ भनेर हिजो पनि आएको थियौँ, तर हिजो चाहिँ उहाँहरूले भन्नुभयो अब एउटा यो कागजहरू ल्याउनु भनेर भन्नुभएको थियो अस्तिदेखि। त्यो त्यहाँनिर दिएको रिपोर्टहरू अनि पोस्टमार्टम गरेको अनि त्यहाँदेखि मुचुल्का उठाएको कागजहरू मगाउनु भन्नुभएको थियो। अनि त्यहाँ मगाएर भाइहरूले मगाउनु भएछ, अनि त्यहाँ आएको थियो। अनि आज फोटोकपी गरेर यहाँ लिएर बुझायौँ हामीले चाहिँ।
पोस्टमार्टमको चाहिँ आएको छैन।
पोस्टमार्टमको चाहिँ आएको छैन, अब 3-4 दिनमा आउँछ भनेको छ, त्यो पनि बुझाउँछौँ भने।
भनेपछि उता सनमको जुन घटनास्थलको मुचुल्का होइन,
हजुर,
हजुर, त्यस
त्यो ट्रेन स्टेसनको।
त्यहाँबाट रेल स्टेसनको पुलिसले भेटेकोदेखि लिएर कति बजे ल्याएको, कति बजे हस्पिटलमा भर्ना गरेको, तिनीहरू सबै ल्याउनु भन्नुभएको थियो। अनि ल्याएर अनि यहाँ बुझायौँ आज।
ए
अनि अहिले भर्खर बुझाएर अनि निस्केको हामी चाहिँ।
ए सनम भाइसँग जाने दीपक राई अहिले पनि यता कस्टडीमै छ नि, यहीँ थुनामै छ होला होइन?
त्यो यहीँ छ अहिले, दीपक राई चाहिँ यहीँ छ। त्यसलाई चाहिँ ल्याएको अब आज 15-16 दिन भइसक्यो होला त्यसलाई पनि होइन। अहिलेसम्म कारबाही चाहिँ केही भएको छैन। त्यही अब कागजहरू सबै भेला होस् अनि मात्रै गर्छौँ भनेर भनेको छ यहाँ प्रहरीहरूले चाहिँ होइन।
पुलिस प्रशासनले
अनि अब हामीले चाहिँ अब छिटोभन्दा छिटो होस् भनेर चाहिँ खोज तलास गरौँ। अब त्यसले लगेर अब अहिलेसम्म अब त्यो चाहिँ अब बसिराखेको छ होइन। न उसलाई अब हाम्रो त भाइ मरिसक्यो, उसलाई त चोटपटक पनि केही लागेको पनि छैन। उसको घरमा अब उसको घरको आमाले चाहिँ भनेको थियो अहिलेसम्म मेरो छोरा पनि आइसियुमा छ, यस्तो छ उस्तो छ भनेर अब भिडियोहरू हालिदिइराखेको थियो होइन। अनि हामीले हेर्दाखेरि चाहिँ उसको केही पनि भएको थिएन, अब राम्रै छ अहिलेसम्म उसको, अब आनन्दले छाती फुल्लाएर बसिराखेको छ यो भित्र। अनि उसलाई मारेको थियो हाम्रो भाइले, अब त्यसरी लगेर मारेको थियो भने चाहिँ अब हामीलाई झन् उसको आमा बाउले हामीलाई सबैलाई खोरमा हाल्थ्यो होला यतिखेरसम्म। उसको त आमा बाउ पनि अहिलेसम्म खोइ देखेको पनि छौँ हामीले, कस्तो छ के छ भनेर अहिलेसम्म उसको अनुहार पनि देखेको छौँ हामीले। अहिले उसलाई चाहिँ अब यहाँनिर आनन्दसँग अब भित्र राखिराखेको छ, सुरक्षित साथले राखेको छ। अनि अहिले हाम्रो भाइलाई चाहिँ अब त्यस्तो पारेर अहिले माटो भइसक्यो, अहिलेसम्म छानबिन भएको छैन, के भएको छ कसो भएको छ भनेर त्यसले के दिँदैछ के अहिलेसम्म बयान दियो भनेर हामीलाई थाहा छैन।
बयान दिँदै
अनि अहिले अब छोडिदिने भनेर अस्ति अब 2-3 कति आज 24 समाको कति 24 घन्टा मात्रै हामी राख्छौँ भनेर भन्नुभएको थियो।
2-3 दिनमै
यसको अब केही छैन, प्रमाणहरू नै केही छैन।
प्रमाणहरू
अहिले हामीले चाहिँ यसलाई 24 घन्टा मात्रै राख्नु सक्छौँ, अनि त्यहाँदेखि चाहिँ राख्नु सक्दैनौँ भनेर भन्दाखेरि चाहिँ हामीले यहाँ अब आएर अब छोडिदियो भने चाहिँ हामी यहाँ इलाका अगाडि नै आन्दोलन गर्ने, धरना बस्ने भनेर भनेपछि चाहिँ अनि राख्नु भएको थियो, राख्नु भएको छ भनौँ न, अब राखेको छ त्यसलाई चाहिँ।
राख्नु भएको।
अनि अब अहिलेसम्म त यहीँ छ भन्दै हुनुहुन्छ, भन्नु चाहिँ अब देख्नु चाहिँ देखेको छौँ है अहिलेसम्म।
हामीलाई देखाउनु भएको छैन, भेटाउनु पनि भएको, भेट्नु पनि दिनुभएको छैन।
पोस्टमार्टम चाहिँ कहिले आउँछ भन्ने कुरा छ।
पोस्टमार्टमको रिपोर्ट चाहिँ अब अस्ति 20 दिनमा आउँछ भनेको थियो इन्डियामै हामीलाई होइन, भाइलाई ल्याउँदाखेरि नै। तर आज कति 24-23 दिन भइसक्यो आएको छैन।
22
अब आज चाहिँ होइन भोलि र पर्सिमा चाहिँ आउँछ भनेर हिजो चाहिँ इन्डियाको पुलिसले चाहिँ फोन गरेको थियौँ हामीले, त्यसो खबर चाहिँ दिएको छ।
किन ढिलो गरेको उताबाट आउन?
त्यो चाहिँ बुझेको छौँ न सर हामीले चाहिँ, अब भोलितिर फोन गरेर अनि अब फेरि बुझ्छौँ भनेर अलिक चाहिँ नै।
यो प्रमाणहरू जुटाउनु चाहिँ यहाँ पुलिस प्रशासनले हो के, हामीलाई चाहिँ उहाँकोले नपत्ताएको हो कि यहाँकोले नपत्ताएको, त्यो हामीले बुझ्नु सकेको छैनौँ। अब यो उहाँहरूले गर्नुपर्ने हो होइन, खास त
अब यहाँनिर उसको त्यो प्रमाण नै नभेटेपछि त नभेट्दाखेरि चाहिँ छोडिदिने हो कि, छोडिदियो भने पनि हामी त अब इन्डिया लगेर इन्डियाले गर्छ भन्यो भने त इन्डियामै लग्छौँ हामी त, तानेरै घिसारेरै भए पनि लग्छौँ हामी त, लगेर उहाँ के गर्ने कसो गर्ने भनेर इन्डियामै दिन्छौँ हामी। यहाँ
इन्डियाको प्रहरीले पनि
नेपालमै भन्नुभएको छ,
प्रहरीहरूले चाहिँ भन्नुभयो, उहाँले इन्डियाकोले चाहिँ भनेको छ कि अब नेपालमै मार्ने होइन, नेपालकै मान्छे मार्ने, नेपाली नै पऱ्यो, मर्ने पनि नेपाली नै पऱ्यो, नेपालले नै हेर्नुपर्छ भनेर चाहिँ यताको उताको इन्डियाको
नेपाल
प्रहरीले भनिरहेछ।
प्रहरीहरूले चाहिँ भन्नुभएको छ।
भन्नुभएको छ।
अनि यहाँले भन्छ फेरि, यहाँको प्रहरीहरूले चाहिँ भन्नुहुन्छ फेरि अब इन्डियाको पऱ्यो, अब नेपालभन्दा बाहिरको पर्यो, त्यही भएर इन्डियाकोले नै हेर्छ, इन्डियाकोले नै हेर्नुपर्ने हो भनेर चाहिँ भनिराख्नु भएको थियो होइन। अहिले चाहिँ तर अब यसो उयो गर्दाखेरि चाहिँ गर्दैछौँ, कागजहरू ल्याउनु, अब हामी गर्छौँ भनेर चाहिँ अब कडाभन्दा कडा गर्छौँ चाहिँ भन्नुभएको छ। अब हेरौँ कतिसम्म गर्नुहुन्छ।
भन्नुहुन्छ भनेदेखि अलिकति चित्तबुद्ध तरिकाको अनुसन्धान पनि नभएको र चित्तबुद्ध तरिकाले चाहिँ न्याय नपाउने हो कि सनमको परिवारले र सनमले र मरेको लासमाथि कसैले पनि राजनीतिकरण अथवा चाहिँ यसलाई चाहिँ लुकाउने छिपाउने कसैले पनि नगर्नु, सत्य तथ्य बाहिर आओस्, घटना कसरी भयो र किन भयो भन्ने कुराहरू पनि बाहिर आओस्। एउटा रोजगारी लगाइदिन्छु पैसाको लालचामा, रोजगारीको लालचा देखाएर चाहिँ दिपकले फकाइ फकाइकन बाहिर लाने, बाहिर लगिसकेपछि दिल्लीसम्म लान्छु भनेको मान्छे पटना पुग्नुभन्दा पहिले नै उतारेर चाहिँ कुटपिट गरेरै यो मारिएको हो भन्ने कुरो पनि हामीले आशंका गरेका छौँ। किनभनेदेखि यो निधारमा यसरी चोट लागेको छ, वरिपरि टाउको फुटेको छ मान्छेको र छुरी लागिएको छ जिउमा, दायाँ बायाँ पनि छुरी लागिएको छ भनेदेखि तपाईँको चाहिँ यहाँ घाँटीमा पनि निलो डाम छ। र म के भन्न चाहन्छु भनेदेखि उहाँको प्रहरी प्रशासनले पनि आज हामीले जुन खालको चाहिँ यहाँ चाहिँ रिपोर्टहरू भित्र दिँदै गर्दाखेरि एउटा पेपरमा तपाईँको मोबाइल नम्बर, उहाँको प्रहरी प्रशासनले मोबाइल नम्बर दिनुभएको छ र त्यहाँ नेपालको प्रहरी प्रशासनले हामीसँग समन्वय गर्नु, सम्पर्क गर्नु, यो घटना चाहिँ दिपकमाथि चाहिँ शङ्का छ हामीसँग भनिएको छ। सत्य तथ्य बाहिर आओस्, सत्य तथ्य बाहिर नआइकन नल्याइकन दिपकलाई छोडिन्छ भनेदेखि चाहिँ गम्भीर रूपमा चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ स्टेप अगाडि बढ्छ, हाम्रो यसरी मौन रहँदैन। र दिपकलाई यहाँ इलाकामा ल्याउनुभन्दा अघिल्लो दिन बेलुका 4 बजेसम्म चाहिँ दिल्लीमा छ भनेको मान्छे भोलिपल्ट 10, 11 बजे 12 बजेभित्रमा चाहिँ दिपकलाई चाहिँ इलाकामा ल्याइएको छ। यो बिचमा समन्वय गर्ने मान्छे को हो? यो समन्वय गर्ने मान्छे पनि तानिनुपर्छ, झिकिनुपर्छ र दिपकसँग संलग्न भएका व्यक्तिहरू के कति छन् ती सबै व्यक्तिहरू बाहिर आउनुपर्छ। सुनियोजित तरिकाले यो घटना लुकाइएको छ, नलुकाइयोस्, सत्य तथ्य बाहिर आओस्। यदि सत्य तथ्य बाहिर आउँदैन र दिपकलाई त्यत्तिकै छोडिन्छ भनेदेखि म आफू स्वयं चाहिँ अगाडि बढेर र घर परिवार अगाडि बढेर दिपकलाई चाहिँ हामी कहाँबाट चाहिँ टिकट काटिएको हो, कहाँसम्म पुर्याएको थियो, हामी त्यो ठाउँसम्म लान्छौँ र इन्डियामा लगेर प्रहरी प्रशासनसँग चाहिँ यो दिपकलाई समन्वय गरेर हामी जिम्मा दिन्छौँ र एकदमसँगले यस्तो कारबाही हुनु पर्यो कि घर परिवारले र सनम मरेर गएको जो सनम भाइ छ त्यो सनमले न्याय पाउने खालको चाहिँ कारबाही हुनु पर्यो भन्ने हाम्रो माग छ र त्यो अवस्था हामी सिर्जना गर्छौँ।
अब के छ यो विषयमा थप दबाब प्रहरी प्रशासनलाई दिने अरू कुनै तपाईँहरूले कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हाम्रो यस्तो छ, अब हामीले यो होइन यो जुन पोस्टमार्टम रिपोर्ट आओस्, पोस्टमार्टम रिपोर्ट आइसकेपछि यसबाट कस्तो खालको रूप लिन्छ, त्यो रूप पछाडि यो दबाब त अनिवार्य नै रहन्छ हाम्रो। किन रहन्छ भने ज्यान मरेको छ यहाँ र उहाँको मान्छेले के भनिराख्नु भएको छ भन्दाखेरि उहाँको इन्डियाको प्रहरी प्रशासनले भनिराख्नु भएको छ कि लाने नेपाली, मर्ने नेपाली, झगडा गर्ने नेपाली, मारेर मर्ने दुईजनै भएकोले गर्दाखेरि नेपालमै कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ र कानुनी प्रक्रियामा रहेर चाहिँ कारवाही गर्नुपर्छ भनेर इन्डियाको प्रहरी प्रशासनले भनिराख्नु भएको छ भनेदेखि यहाँको प्रहरी प्रशासनले के भन्नुभएको छ भनेदेखि इन्डियामा मरेको हुनाले हामीले चाहिँ त्यो चाहिँ कारवाही अगाडि बढाउन अलिकति हामीलाई गाह्रो हुन्छ भनेर भनिराख्नु भएको छ। तर दिपक यहाँ आइसकेपछि र दिपक चाहिँ यहाँ प्रशासनभित्रै भइसकेपछि यो सत्य तथ्य बाहिर ल्याएर मात्रै दिपकमाथि चाहिँ कडाभन्दा कडा कारवाही अगाडि बढाएर यी समन्वय गर्ने मान्छेहरू सबैजनाको नाम सार्वजनिक गरेर ती सबै व्यक्तिहरू तानिनुपर्छ, ती व्यक्तिहरू हामीले हेर्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ र परिवारको माग पनि त्यही छ।